हामीलाई नै छ नि यो किसिमले चाहिँ छ नि तपाईँको चाहिँ छ नि शरणार्थी भनेर भनेको छ। हामीलाई नै छ नि तपाईँको चाहिँ नि गाली गलौज गरिरहेको छ र हामीलाई नै अतिक्रमणकारी भनेर।
राजेन्द्र राई र केन्द्रीय अध्यक्षबाट यो गाड्ने कार्यक्रम रहेको छ। यहाँनिर यो अब केन्द्रीय अध्यक्ष जीवन हाताचो राई लगायतको टोली, केन्द्रीय पदाधिकारी टोली, महासचिव, उपाध्यक्ष, सचिव, जिल्ला अध्यक्ष, पूर्व यायखाको पूर्व अध्यक्ष यहाँ रहेको छ र यो संयुक्त रूपमा यो झन्डालाई यहाँ गाडिएको छ। फेरि पनि हामी यो एकदमै संयमतापूर्ण हामीले हाम्रो हरेक कार्यक्रमहरू गरिरहेको छौँ। यसलाई अन्यथा नठान्नुहोला। यो चाहिँ सम्पूर्ण चाहिँ चार किराँतको लागि र यसलाई चाहिँ साझा र संस्थाको रूपमा यसलाई विकास गर्नुपर्दछ र आधुनिक धरानको एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नुपर्दछ। किराँत राई यायोखा केन्द्रीय अध्यक्ष, महासचिव भीम राई, जिल्ला अध्यक्ष राजेन्द्र राई, केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद राई, केन्द्रीय सचिव सुमन राई, नागेश चन्द्र राई, सह कोषाध्यक्ष छिला राई, केन्द्रीय सदस्य प्रमिला राई लगायतका केन्द्रीय सदस्य यहाँ हामी धेरै छौँ। म उपमहासचिव।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी धरानको यो 14मा जहाँनिर केही दिन अगाडि केही विवाद भएको थियो यो चिन्डोको विषयमा। यसै ठाउँमा आज किराँत यायोखाले केन्द्रीय अध्यक्षबाट चाहिँ अनुगमन गर्ने कार्यक्रम रहेको छ। स्थलगत अनुगमनको लागि अहिले यहाँनिर विभिन्न किराँत यायोखाका विभिन्न जिल्लादेखि लिएर अन्य ठाउँका इकाइहरूको यहाँ प्रत्यक्ष रूपमा उपस्थिति रहेको छ। अहिले भने हामी स्थलगत अनुगमनको लागि टोली आइपुगेको छ यो ठाउँमा।
ए आउँदै हुनुहुन्छ।
अहिले यो चिन्डो उखालिएको ठाउँको अहिले स्थलगत अनुगमन भइरहेको छ। यहाँ किराँत यायोखाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
राजु भाइ ब्रिफिङ गर्नु त सर।
यो माइकबाटै ब्रिफिङ गरौँ न, अलिक सुनिँदैन हो।
यो 2000 आजभन्दा 3-4 वर्ष अगाडि राखेको हो होइन। अब एउटा ढोल त्यहाँ थियो, एउटा यो वा हाम्रो किराँत राखेका धरान 13ले यो चाहिँ राख्नुभएको र यहाँदेखि यो चाहिँ फालेर तलपट्टि पुऱ्याएको रहेछ। इलाका प्रहरी कार्यालयलाई बिहानै आएर मुचुल्काहरू उठायो। पछि हामी 11 गते 12 गते होइन, 11 गते बिहान हामीले थाहा पायौँ र हामी आइनौँ। हामीले चाहिँ कानुनी प्रक्रिया मार्फत इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय जानकारी गराएपछि बिहानै आएर उहाँले मुचुल्का उठाइसकेपछि हामी 12 गते बिहान आएछौँ। आएर हेरेछौँ। त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो माथि खानु थियो।
12 गते
यो 11 गते बिहान, 10 गते राति हो, 11 गते बिहान थाहा पायो होइन। त्यसपछि हामी 12 गते चाहिँ ल
फाल्नु चाहिँ उतापट्टि फाल्यो।
अझै उहाँ माथिको चाहिँ उहाँले
दर्शकवृन्द, अहिले यो पहिलो चिन्डो जुन ठाउँबाट उखालेर फालिएको थियो त्यसको स्थलगत अनुगमन पश्चात अहिले अर्को चिन्डो उखालिएको ठाउँतर्फ अहिले जाँदै हुनुहुन्छ किराँत यायोखाका केन्द्रीय अध्यक्ष जीवन हथाजु हुनुहुन्छ। अहिले उहाँले स्थलगत अनुगमनको लागि यो ठाउँमा आउनुभएको छ।
गृह प्रशासन अन्तर्गत प्रदेश कार्यालय धरान, इलाका प्रशासन कार्यालय धरानमा हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र आज 20 सम्म पनि
यो त चिया नै हो, यो समाधि स्थल हो। अब यो राईकै हो, लिम्बूकै हो, कसैको हो भन्ने छैन क्या। अब जहाँ जहाँ सिमेन्ट्री छ त्यहाँ चाहिँ लेखेको होला कुन जातिको भनेर। त्यस कारणले गर्दा यसमा चाहिँ कुनै पनि जाति समुदायले अन्यथा सोच्नुहुन्न क्या। हिजो यसको संरक्षण थिएन, अब आफ्नो आफ्नो जो जसले नजिकका छ, जो जसको पहुँच हुन्छ उनीहरूले चाहिँ समाधिस्थ गरे होइन। अब अहिले त्यति गर्न पाइरहेको छन् त्यति। अब कसैले भत्काएको भन्ने कुरा चाहिँ अन्यथा रूपमा लिनु हुँदैन।
आज घटना घटेको 20 दिन बितिसक्दा पनि यसको सत्य
यो सबै समाधि
ठाउँ ठाउँमा भएको
तथ्य बाहिर
यो यहाँ समाधि स्थल
यो पनि हो,
आउन सकेको छैन र हामी अत्यन्तै चिन्तित छौँ।
यता पनि रहेछ।
यो पछि कसै कसैले यस्तो सिमेन्ट्री गरे होइन,
संसारभरि छरिएर रहेका किराँत राई
कसको भन्ने कुरा भयो होइन। तर अब यो भत्कायो जाने जाने भन्ने कुरा चाहिँ त्यो गलत हो। यो कति अब साथीहरूले नि यो कति साथीहरूले नि यो चाहिँ के के सामान ल्याउँदा भत्किनु सक्छ। यो होइन, यो पनि अब समाधि नै हो नि, त्यो पुरानो समाधि नै हो।
यति बेला संसारभरि छरिएर रहनेका हाम्रा किराँत राई दाजुभाइहरूको मन दुखेको छ, शिर झुकेको छ र
यो हो, यो पुरानो समाधि यो हो। अब यो छ नि, यो चाहिँ गौडा जस्तो यो छ नि, हो यो जुन छ नि, यो गौडा जस्तो
यसको सत्य तथ्य छानबिनको लागि हामी संस्थागत रूपमा सम्पूर्ण किराँत राईहरूको
यो बङ्कर हो, बङ्कर यो बङ्कर, यो गौडा छ नि, यो आडा भन्छ नि।
यो चाहिँ दुश्मन हेर्ने रहेछ नि त।
यो यहाँदेखि यो गहिरो थियो क्या पहिला, यो निकै होइन 8-10 वर्ष अगाडिसम्म निकै गहिरो थियो, यस्तो खालको थियो।
एवं गौरवशाली संस्था किराँत राई
अब यो चाहिँ पछि पछि के के हुँदै अब पुरिँदै गयो। यो यहाँबाट चाहिँ नि अब हामीभन्दा अगाडि त्यहाँको चाहिँ स्थानीय वासी जो छ नि पुरानो, के भन्नुहुन्छ भने यहाँबाट चाहिँ नि लिएर त्यो 15को आडा जो छ नि त्यहाँसँग सम्बन्धित थियो क्या यो। त्यो आडा र यो चाहिँ यो गढी चाहिँ सम्बन्धित हो भन्नुहुन्छ क्या। अब यो यस्तो थियो, यो फेरि यो युद्धकालीन अवस्थाको हो।
त्यहाँ रक्षाको लागि यता बङ्कर,
यो बङ्कर गौडा
उल्टाको रक्षाको लागि
गढी
दरबार चाहिँ
तल हो, अब तल हेर्नु 15को त आडा नै पुग्यो
दर्शकवृन्द,
होइन। पछि पनि अब हिँड्ने कुरामा थुप्रिँदै गयो। अब यी पुरानो समाधिहरू छ, थुप्रै छ यहाँ होइन। यो त कुनै जातीय समुदायले हाम्रो भनेर दाबी गर्नु चाहिँ नि उपयुक्त हो भन्ने लाग्दैन, व्यक्तिगत हो नि त। संस्थागत त कसैले यहाँ गाडेको छैन। अब यहाँ पनि छ यहाँ। अब यसलाई चाहिँ जुन रूपमा चाहिँ त्यसलाई संरक्षण गर्ने त सबैको कर्तव्य हो। अब यो व्यक्तिगत त कसै जातीय समुदायले यसलाई चाहिँ नि अन्यथा लिनु हुँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। त्यो पछि बनाएको हो क्या यो होइन, यो सिमेट्री चाहिँ पछि गरे हो नि त।
अहिले पूर्व मेयर तिलक राईज्यूको पनि यहाँ हामी उपस्थिति देख्न सक्छौँ।
वडागत हिसाबले धरान 13ले यस क्षेत्रलाई संरक्षण गर्दै विगत बहुदल आउनुभन्दा अगाडिदेखि यस क्षेत्रमा पूजा अर्चना गरी हाम्रो उभौली साकेला पूर्णेको दिन पूजा अर्चना गरी हामीले विधिवत रूपमा यस क्षेत्रबाट साकेला सुरुवात गर्ने गरेका थियौँ।
टाँसिदिनु टाँसिदिनु अर्को माइकमा।
त्यसो भएको हुनाले म धरान 13का अध्यक्ष श्रीपाल राईज्यूलाई केही कुरा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण किराँत राई एखा लगायत सम्पूर्णमा म धरान 13 किराँत राई एखाको अध्यक्षको तर्फबाट र म व्यक्तिगत श्रीपाल राईको तर्फबाट सबैले सेवा भन्न चाहे। यो हाम्रो ऐतिहासिक क्षेत्रमा मैले जान्दाखेरि चाहिँ म 2049 सालमा आउँदाखेरि चाहिँ तपाईँको पूजा हाम्रो डिबी थुलुङ हाम्रो मामा हुनुहुन्छ तल, म त्यहीँ परतिर कोलोनीमा बस्दाखेरि चाहिँ पूजा गर्न जानुपर्छ भान्जा भन्नुहुन्थ्यो। अनि म 49 सालमा आएको, 50देखि 51 सालमा हामी चाहिँ पूजा चाहिँ गर्दैछौँ उहाँहरूले भन्नुहुन्थ्यो।
पूजा चाहिँ गर्दैछौँ, तिमी हिँड यसपालि भनेर धुपौरो माटोको धुपौरोमा आएर पूजा गर्नुहुन्थ्यो। र हामी त्यो यो डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडा यो तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ। उहाँले पूजा गर्नुहुन्थ्यो, बखान्न हुन्थ्यो। त्यो बेलामा पूजा गर्दै जाँदाखेरि हामीले यसमा पूजा गर्दाखेरि हाम्रो मामाले पूजा गर्नुहुन्थ्यो र जान्थ्यौँ। हुँदै गर्दा हुँदै गर्दा किराँत राई याखाको स्थापना छँदै नै थियो। हाम्रो पहिला सुरुमा तल संयोजक भनौँ हाम्रो गङ्गा मेजर अमरहाटको मामा हुनुहुन्थ्यो। अनि त्यो बेलामा किराँत राई याखा गठन भइसकेको थियो रहेछ, मलाई त्यति याद नभएर। अनि सिडिओ प्रेम बान्तावा सचिव हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि काम गर्दै गर्दाखेरि त्योभन्दा पछाडि आयो खाले अध्यक्ष उहाँ हुनुभयो। त्यस पछाडि उहाँले जिम्मा दिएर हङकङ जानुभयो। अनि रसु राईले जिम्मा लिनुभयो। रसु राईले गरिसकेपछि तपाईँको त्यस पछाडि काजीमान राई अमरहाटमा माथि शिवधारामा हुनुहुन्छ, काजीमान राईले गर्नुभयो। काजीमान राई पछाडि गङ्गा माथि हाम्रो ज्ञानबहादुर राईले गर्नुभयो। ज्ञानबहादुर राईले गरिसकेपछि मौलमान दाईले गर्नुभयो। उहाँले त्यो ज्ञानबहादुर दाईको पालामा नि यो घेराबारा गरियो र पूजा गर्दै हुन्छ। हाम्रो धामी पनि हुनुहुन्छ यसमा, धामीले नै पूजा गर्नुहुन्छ आजकल। पहिला चाहिँ धुप गर्नु लाउनुहुन्थ्यो, हङकङ जाँदाखेरि मामाले चाहिँ उता जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जिम्मा लिएर गर्नुभयो। त्यस पछाडि यो सानो ठाउँ थियो। यो सानो ठाउँ हुँदाखेरि यहाँ लाउरेहरू भर्ती लाग्न आउने लाउरे भाइहरूले चाहिँ पुरै माटोको यहाँ वरिपरि थियो। यो माटोको वरिपरि हुँदा म 74 सालतिर लगभग 73-74 सालमा जस्तो लाग्छ किराँत राई खाएको अध्यक्ष मैले उहाँ अधिवेशन भइसकेपछि म अमरहाटबाट भएँ, हिन्दुवाङ राई चाहिँ नगरमा हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। त्यस पछाडि लगातार कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा हामी गर्थ्यौँ। गर्दै जाँदाखेरि यो घेराबारा त्यो बेलामा भइसकेको थियो, हाम्रो दाइहरूले गर्नुभएको थियो। पूजा गर्दै जाँदा पछि गएर यो सम्मक बनाउने काम हामीले आफैले गऱ्यौँ। मैले बेल्चा लिएर अहिले हानेको र बेल्चासम्म बनाएको फोटो पनि अहिले पनि छ। त्यस पछाडि काम गर्दै जाँदा 74देखि 75 सालतिर कतातिर हाम्रो नगर मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा बजेट छुट्याएर छ। हाम्रो एकजना ठेकेदार हुनुहुन्थ्यो, को साथी हुनुहुन्थ्यो, उहाँले समुदाय लिम्बू समुदाय जस्तो लाग्छ। अनि तार घेराबारा गर्दै जाँदाखेरि उहाँले म यहाँ 4 दिन बसेर तार घेराबारा तल गर्नुभयो, तल एउटा गेट राख्नु लाएँ। त्यस पछाडि यहाँ एउटा इन र यता आउट गेट, दुईवटा इन र आउट गेट बनाउनु लाग्यो। बस्दाखेरि चार किराँतको एउटा माइनेट बनाइसकेपछि त्यो 18 बुँदे सहमति गरिसकेपछि चारवटा खम्बा छ अहिले पनि। एउटा खम्बा त्यहाँको फाल्नुभयो, कसले फाल्यो कुरो जानकारी भएन, एउटा त्यहाँ छ, एउटा त्यहाँ र एउटा त्यहाँ। चारवटा खम्बा चाहिँ म आफै बसेर उहाँहरूले जाम गर्नु लाउने मान्छे मै हो, काम गर्ने भाइहरूलाई काम जाम गर्नुभयो। त्यस पछाडि कार्यक्रम गर्दै जाँदा साकेला गर्दै जाँदाखेरि हामीले साकेला गऱ्यौँ, यहीँनिर मात्रै पूजा गरेर फर्केर उहाँ हाम्रो अघि पूर्व मेयर केन्द्रीय अध्यक्ष हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँ तिलक राईज्यूले, उहाँले भन्नुभयो कि पूजा गर्दा यहाँबाट पूजा गरेर ठ्याक्क अमराट जाने, अमराट बुढा सुब्बा चौरीमा एकपटक यतापट्टि नाच्ने र अमरहाटमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चलन थियो। पछि गएर नानीहरूले पछि नाच्ने अलिकति अवसर भएन भन्ने खालको गुनासो आइसकेपछि हामीले समितिमा धरान 13 समितिमा हामीले बैठक बसेर माथि नै नचाउँ अनि वडा वडालाई पनि हामी निमन्त्रणा गरेर त्यहाँ भव्यताका साथ कार्यक्रम गर्दाखेरि सहज हुन्छ होला भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ भनेर चाहिँ हामी माइनेट पास गरेर कार्यक्रम धरान 13ले यो विजयपुर क्षेत्रमा हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम गर्दा यहीँ नचाउने नचाएर जान्थ्यौँ। अनि त्यस बेलामा किराँत राई याखाले साकेला नचाउँदा लिम्बू समुदायले पनि आएर यहाँ च्याप्रुङ नाचेर जानुहुन्थ्यो। 2 राउन्ड 3 राउन्ड च्याप्रुङ नाच्नुहुन्थ्यो। केही बेलामा उहाँहरू अगाडि हुनुहुन्थ्यो, कुनै बेलामा हामी अगाडि हुन्थ्यौँ। उहाँहरू च्याप्रुङ नाचेर आउँदाखेरि हामी नाचेर हामी जान्छौँ, यहाँ तल आएर नाच्नुहोस् है तपाईँहरू पनि भन्नुहुन्थ्यो उहाँहरूले। तर कुन समुदायले क्षति गर्नुहुन्छ यो कुरो मलाई जानकारी भएन। लिम्बूहरू हाम्रो साथी याक्थुङ लिम्बू टिमहरूले पनि नाचेर जानुहुन्थ्यो। त्यसरी गर्दै गर्दाखेरि यहाँनिर वाबुको कुरा आउँदा 18 बुँदे सहमतिलाई नै हामीले वाबु त्यहाँनिर जुन माथिल्लोपट्टिको खम्बामा हामीले वाबु राख्यौँ। यहाँ भित्रको वाबु चाहिँ कसरी राख्यो त भन्दाखेरि सिलामसाकमा यहाँ राख्नुभयो उहाँहरूले। सिलामसाकमा राखिसकेपछि उहाँहरूले यहाँ राख्नुभयो, तर त्यो स्तम्भ पहिल्यै थियो। अनि यो राखिसकेपछि उहाँले राखिसक्नुभयो। हामीले पनि सल्लाह गऱ्यौँ कि रोजनजीले एउटा वाबु दिनुभयो, सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राख्यो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलामसाकमा, हामीले राख्यौँ वाबु। ठुलो वाबु कसरी राख्यो भन्दाखेरि गेट बनाउनु भयो, किराँत याक्थुङ चुम्लुले गेट बनाउनु भयो त्यहाँ तल। त्यस पछाडि हामी पनि ठिकै छ त उहाँहरूले राख्नुभयो भने हामी पनि चार किराँतको सहमति छ, उहाँहरूले माइनेट लेख्नु भएको छ,
त्यसले गर्दाखेरि हामीले त्यहाँनिर वाबु राखौँ, उहाँहरूले तल्लो छेउमा राख्नुहुन्छ, के राख्नुहुन्छ, याक्थुङ चुम्लो किराँती त्यो भयो, याखा चुम्माको छ र सुनार समाजको पनि एउटा किल्ला थियो, खम्बा थियो, त्यो ढलेको छ भन्ने कुरा गरेर हामीले सबैसँग जिल्ला नगरसँग सहमति गरेर हामीले वाबु राखेको हो। त्यो वाबु त्यो हामीले सबैले सहमति र 18 बुँदेलाई नै हेरेर हामीले राखेको हो। र आज गएर उहाँहरूले भत्काइदिनु भयो र आज आएर अतिक्रमण गर्नुभयो भनेर उहाँले भन्नुभयो। तर यो क्षेत्रलाई ताप्लेजुङको एकजना लिम्बू साथी आएर उहाँलाई देखाउँदा अतिक्रमण हो कि होइन भन्दाखेरि त उहाँले देख्नुहुन्छ कि अतिक्रमण नै देख्नुहुन्छ नि, तर कसले गर्दाखेरि त्यो को समुदायले यसलाई यो क्षेत्रलाई बनाउनु भयो, कसरी त समार गर्नुभएको छ र कसरी घेराबारा गर्नुभएको छ र कसरी यो ठाउँलाई चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुँदैन नि। मलाई पनि गएर अहिले धनकुटामा बोलायो भने धनकुटाको कसरी कार्यक्रम गर्दैछ मलाई थाहा हुँदैन। त्यस्तै उहाँले अतिक्रमण गर्नुभयो भन्नुभयो, त्यहाँको च्यान भत्काएको छ हाम्रो भनेर भन्नुभयो। यहाँनिर त्यो अहिले त्यो लिम्बू साथीहरूकै लिम्बू समुदायकै उहाँहरू सहयोगमा हुनुहुन्छ, उहाँहरूको त्यहाँनिर सिमेन्टी ढलाइ गरेको उहाँले कुरै गर्नुहुन्न, उहाँले सिमेन्टीको प्लास्टर गर्नुभएको छ गेटै छेउमा उहाँहरूको हो। तर हामीले त्यो जानकारी यो थाहा छ, तर तलतिरको कसरी त्यो च्यान भत्काउँछ भन्ने कुरा, च्यान कसरी रोक्यो भन्दाखेरि अघि भन्नुभयो हाम्रो जिल्ला अध्यक्ष राजेन्द्रजीले भन्नुभयो त्यो बनाउनु हुँदैन, यो जङ्गललाई मास्न हुँदैन र हामी च्यान पनि राख्न नपाइने, नराख्ने र यो जङ्गलमा रुख काट्न पनि नपाइने, घाँस दाउरा पनि प्रायः काट्नु पाइँदैन भनेर चाहिँ उहाँहरूले एउटा माइनेट अमरहाटले अमर सेवा समाजले गर्नुभएको छ। त्यो च्यान उहाँहरूले लिम्बूहरूकै रहेछ भनेर ठोकुवा दिनुभयो, कुन लिम्बूको त्यो चाहिँ पत्ता भएन, उहाँहरूकै बाबु आज को पर्छ भन्नु मलाई थाहा हुन्छ, त्यो मलाई थाहा भएन। तर त्यो च्यान चाहिँ बन्द गरिएको हो। यहीँको अमर सेवा समाजले हामीले अब च्यान पनि नराखौँ अनि दाउरा काट्नु हुँदैन, हरियो काट्नु हुँदैन भनेर उहाँले गर्नुभएको हो। तर यहाँ हामीले गर्दै गर्दा यो क्षेत्रलाई साकेला नाच्ने ठाउँ बनाउँदै गर्दा यो ठुलो बनाउँदा उहाँहरू कहिले पनि आउनु भएन। यो उहाँले आज पूजा गरेर जानुभएको थियो, यहाँ हामी साकेला गर्ने दिन उहाँ पूजा गर्नु जानुहुन्थ्यो, हामीले उहाँलाई स्वागत गर्थ्यौँ, स्वागत छ भनेर भन्थ्यौँ, हामीले तल नाच्नु बोलाउँथ्यौँ, स्वागत छ भनेर उहाँले आउनुहोस् है भन्नुहुन्थ्यो। तर आज गएर अतिक्रमण किराँत राई याखाले गरेको छ भन्दै गर्दा अतिक्रमण चाहिँ उहाँले गर्नुभएको भन्छु म। किन भनेदेखि अतिक्रमण होइन भनेदेखि हामीले बैठक बसेर छलफल गर्नेमा हामी जाँदै थियौँ, तर 2-3 दिन ढिलो भयो होला। तर उहाँहरूले हामी पहिलो बैठक बसिसकेका थियौँ, दोस्रो बैठक र तेस्रो बैठकमा हामी क्लियर हुनेछौँ भनेर चाहिँ उहाँहरूसँग सङ्घर्ष समिति भन्नु थियो, उहाँहरूसँग हामी बसेका थियौँ। हामी बस्दै गर्दा म छु, त्यस पछाडि अनि हाम्रो 14को अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामी सबै बसेर उहाँसँग बसेको। तर 2 दिन 3 दिनदेखि 5 दिनभित्रमा हामी फेरि दोस्रो बैठक बस्ने भनेका थियौँ। तर उहाँहरूले बैठक बस्दा हाम्रो 2-3 दिन ढिलो भयो होला, तर उहाँले आएर चाहिँ उहाँहरूले नै भत्काइदिनु भयो, लडाइदिनु भयो, उहाँले के गर्नुभएको भनेर चाहिँ अतिक्रमण त उहाँले गर्नुभएको भन्दै म यति मैले जानेको कुरा जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद।
सुनसरीको जिल्ला अध्यक्षको नेतृत्वमा विभिन्न धरान उपमहानगरपालिका वडा समितिका अनि इलामबाट केन्द्रीय सदस्य कहरसिंह राईको नेतृत्वमा यहाँ आउनुभएको छ। मोरङबाट केदार राईको नेतृत्वमा र जिल्ला सचिव कासियाङ राईको नेतृत्वमा यहाँ रहेको छ र प्रतिनिधिको हिसाबले धनकुटा, उदयपुर, झापा लगायतकोबाट यो स्थलगत अनुगमनमा केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको नेतृत्वमा हामी यहाँ आएका छौँ। र यहाँ हामीले हाम्रो कुनै पनि उत्तेजक टाइपको हाम्रो गतिविधि हिजैदेखि थिएन र अहिले पनि हुँदैन। हामी अत्यन्तै संयमताका साथ अगाडि बढिरहेका छौँ र यो ठाउँलाई एउटा साझा 18 बुँदे सहमति अनुसार चार किराँतको साझा स्थलकै रूपमा यसलाई विकास गरेर लानुपर्छ। अझ भन्ने हो भने यसलाई आधुनिक धरानको विकासको रूपमा र यो प्रदेशको एउटा सम्पदाको रूपमा यो विजयपुर गढीलाई विकास गर्नु पर्दछ। यो खासमा चाहे यो चाहिँ विजयनारायणको दरबार होस्, चाहे चाहिँ बुद्धिकर्ण राईले शासन गरेको ठाउँ होस्, या चाहिँ यहाँको इतिहासलाई जसले गरेको भए पनि यो साझा स्थल हो र यो चाहिँ एउटा ऐतिहासिक स्थल हो र यो किराँतीहरूले हिजो शासन सत्ता सञ्चालन गरेको ठाउँको रूपमा यसलाई एउटा यो प्रदेशको, यो देशको एउटा सम्पदा, साझा सम्पदाको रूपमा विकास गर्नुपर्छ र यो कसैले पनि मेरो मात्रै हो, यो हामीले मात्रै गर्नुपर्छ। र यो चाहिँ यहाँ चाहिँ उत्तेजक संसारभरि रहनुहुने सम्पूर्ण समुदायलाई हामी किराँत राई यायोखा के आग्रह गर्दछ भन्दै कसैले पनि यो विषयमा उत्तेजक विचार, उत्तेजक धारणा र यसलाई चाहिँ भड्काउतिर हामीले लानु हुँदैन। यो आम प्रदेशवासीको, यो नेपाल भन्ने देशको देशवासीहरूको यो एउटा साझा स्थलको रूपमा यसलाई लानुपर्दछ र यसलाई चाहिँ एउटा सांस्कृतिक स्थलको रूपमा यसलाई विकास गरेर लानुपर्दछ। किराँत राई यायखाले सुरुदेखि नै यही धारणा राख्दै आएको छ र फेरि पनि अनुरोध गर्दछौँ, यो चाहिँ धरान उपमहानगरपालिकामा रहेको त्यो ढलेको हाम्रो चिन्डो चाँडोभन्दा चाँडो यो यथास्थानमा जसरी जुन ठाउँमा थियो त्यही ठाउँमा ल्याएर राखियोस् भन्ने हाम्रो माग छ। र त्यो जुन चिन्डो होस् या यो सिलामसाकमा होस्, चाहे चाहिँ यहाँ किराँत धर्मले अलिक तलतिर गर्दै आएको पूजा या याक्थुङ चुम्लुङले गर्दै आएको सांस्कृतिक स्थल, यो चाहिँ ढल्नु हुँदैन। यहाँ मन्दिर, गुम्बा, मस्जिद या चाहिँ चर्च कुनै पनि ढल्नु हुँदैन र एउटा साझा रूपमा हामीले एकले अर्कोलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले सुरुदेखि नै भन्दै आएका छौँ। र जसले त्यसरी आक्रमण गर्छ, सांस्कृतिक धरोहरहरू, धार्मिक स्थलहरूमा जसले आक्रमण गर्छ, त्यो जो भए पनि, चाहे त्यो राई हुन्, चाहे चाहिँ लिम्बू हुन्, चाहे चाहिँ जोसुकै हुन्, त्यो चाहिँ एउटा अपराधी, सांस्कृतिक अपराधी हो। र हाम्रो गृह प्रशासनलाई, गृह मन्त्रालयलाई, नेपाल सरकारलाई त्यो अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर आगामी दिनमा यस्तो गर्नु हुँदैन भनेर एउटा चाहिँ कानुनी कारवाहीको हामी संयमतापूर्ण ढङ्गले माग गरिरहेका छौँ। र यो कार्यक्रम पछाडि हामी फेरि पनि डिएसपी कार्यालय, इलाका प्रहरी कार्यालय धरान गएर हामी त्यहाँको डिएसपीसँग भेटेर हाम्रो त्यो अहिले हामीले लगाएको निवेदन उप के भइरहेको छ, अनुसन्धान कहाँ पुग्यो, त्यो हाम्रो यो टोली नै त्यहाँ पुग्नेछ। र अहिलेलाई भने अब हाम्रो केन्द्रीय अध्यक्ष जीवन हाताचो राईलाई आएर आफ्नो संस्थाको धारणा राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो केन्द्रीय अध्यक्ष जीवन हाताचो राई, महासचिव जीवन भीम राई, सचिव लगायतको टोली, सहकोषाध्यक्ष लगायतको टोली अहिले काठमाडौँदेखि भर्खरै यहाँ आउनुभएको छ। र केन्द्रीय अध्यक्ष किराँत राई समुदायको नेता।
हाम्रा किराँत राई आँखाका केन्द्रीय सल्लाहकार, त्यसै गरी किराँत राई आँखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण यहाँका कर्मीहरू, यहाँका कर्मी भन्न रुचाउँछु म, सँगसँगै पत्रकार मित्रहरू, शुभचिन्तकहरू, यहाँहरू सबैलाई किराँत राई आँखाको तर्फबाट हार्दिक सेवा, नमस्कार र जय किराँत भन्न चाहन्छु।
अलिक नजिक लानु पऱ्यो माइक।
हामी दुःखमा छौँ, हामी पीडामा छौँ, हामी हाम्रै दाजुभाइहरूले हामीलाई चाहिँ अछुत भनेर चाहिँ भनिराखेको छ। हामीलाई हाम्रै दाजुभाइहरूले अतिक्रमणकारी भनेर चाहिँ हामीलाई बिल्ला भिडाएको छ। हामीलाई चाहिँ छ नि हाम्रै क्षेत्रबाट तपाईँको चाहिँ छ नि तिमीहरू चाहिँ अरुण पश्चिमको हो, सुनकोशी पश्चिमको हो, सप्तकोशी पश्चिमको हो भनेर, सुनकोशी पश्चिमको हो भनेर तपाईँलाई चाहिँ छ नि हामीलाई एक किसिमले चाहिँ शरणार्थीको उपमा पनि दिइरहेको छ। दुःख लाग्छ मलाई चाहिँ एकदम, किनभने हामी राज्यबाट हामी सयौँ वर्ष, 200 वर्ष, 300 वर्ष चाहिँ हामी उत्पीडनमा भयौँ। हुँदा हुँदा चाहिँ हामी चाहिँ हुँदा हुँदा हामी यता आएको छ, साउन्ड आएको छ, पछाडि फेरि आएन त। हामी हाम्रै भूमिबाट हामीलाई चाहिँ छ नि लखेट्ने कुरा गरिरहेको छ, हामीलाई शरणार्थीको उपमा दिइरहेको छन्। हामीलाई उहिले पृथ्वीनारायणले चट चट काट्दाखेरि हामीलाई चाहिँ छ नि यहाँ चाहिँ शरण दिएर राखेको भनेर हामीलाई हाम्रै दाजुभाइहरूले हामीलाई चाहिँ गाली गरिरहेको छ। हामी सुनिरहेको छौँ, हामी संयमताका साथ चाहिँ सुनिरहेको छौँ। हामी संयमताका साथ चाहिँ हाम्रो दाजुभाइहरू ठिकै छ, दाजुभाइ रिसाउन सक्छ, दाजुभाइले चाहिँ छ नि होइन भन्न सक्छ, रिसको झोकमा चाहिँ आवेशको झोकमा चाहिँ नि तपाईँको चाहिँ शरणार्थी गाली गलौज गर्न सक्छ भन्ने हामीलाई चाहिँ छ नि होइन त्यो महसुस भएर हामी चुप लगाएर संयमताका साथ चाहिँ बसिरहेको छौँ। तर त्यसो गर्दै गर्दाखेरि म भन्न चाहन्छु कि हामी हिजो तपाईँको चाहिँ छ नि यहाँ चाहिँ पहिचानको आन्दोलन गरिरहँदाखेरि पहिचानको आन्दोलनमा चाहिँ छ नि किराँत राई यायोखा किराँत याक्थुङ चुम्लुङको चाहिँ नेतृत्वमा चाहिँ नो कोशी आन्दोलन गरिरहँदाखेरि सँगसँगै चाहिँ छ नि हामीले चाहिँ नि प्रदेशमा मात्रै नभएर सिङ्गो राज्यमा मात्रै नभएर तपाईँको चाहिँ छ नि अन्तर्राष्ट्रिय क्षेत्रमा सम्म चाहिँ हामीले चाहिँ एउटा चाहिँ पूर्वको राई लिम्बूहरू, पूर्वको चाहिँ प्रदेश नम्बर 1 को चाहिँ छ नि किराँतीहरूलाई चलाउन सकिँदैन रहेछ। उनीहरूलाई चलाएमा, उनीहरूको चाहिँ पहिचान मासेमा तपाईँको चाहिँ छ नि आफ्नै निर्वाचन क्षेत्रमा छिर्न नपाइँदो रहेछ, आफ्नै गाउँघर छिर्न नपाइँदो रहेछ, कालो मुसोले चाहिँ दली मागिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो भाष्य चाहिँ छ नि सँगसँगै आर्जन गऱ्यौँ। तर अहिले आएर हामीलाई नै छ नि यो किसिमले चाहिँ छ नि तपाईँको चाहिँ छ नि शरणार्थी भनेर भनेको छ, हामीलाई नै छ नि तपाईँको चाहिँ नि गाली गलोज गरिरहेको छ र हामीलाई नै अतिक्रमणकारी भनेर भनिरहेको छ। यहाँ अघि नै सुनिसक्यो, हामीले चाहिँ छ नि होइन थुप्रै चाहिँ छ नि सुनिरहेका छौँ। यो चाहिँ छ नि यो भूमिमा चाहिँ यो चाहिँ साकेला थान, यो सिकारी थान, भूमे थान जे जे भन्ने हो, यो चाहिँ छ नि पञ्चायतकालदेखि चाहिँ हाम्रो चाहिँ किराँत राईहरूले, किराँत राई अग्रजहरूले, किराँत राई पिता पुर्खाहरूले चाहिँ छ नि होइन यसलाई चाहिँ स्थापना गरेको कुराहरू यो चाहिँ छ नि होइन यहाँ घाम जस्तै छर्लङ्ग छ। तर चाहिँ अहिले आएर चाहिँ छ नि यहाँ चाहिँ यो विजयपुर क्षेत्र चाहिँ हाम्रो हो र 1831मा चाहिँ यो चाहिँ छ नि पृथ्वीनारायण शाहसँग चाहिँ हामीले चाहिँ छ नि होइन त्यहाँ चाहिँ सन्धि गरेर चाहिँ यो चाहिँ छ नि होइन हामीले चाहिँ हारेको होइनौँ। राईहरू, खम्बुहरू या चाहिँ छ नि होइन तपाईँको चाहिँ अरू पश्चिमकोहरू चाहिँ हरुवाहरू हो भनेर चाहिँ हाम्रै दाजुभाइहरूले भनेको छ। ठिकै छ, उहाँहरूलाई चाहिँ नि त्यो भन्ने छुट छ, तर नैतिक रूपमा चाहिँ त्यत्रो चाहिँ छ नि होइन आफू चाहिँ खसेर नैतिक रूपमा चाहिँ त्यत्रो गिरेर चाहिँ उहाँहरूले चाहिँ के प्राप्त गर्नुहुन्छ? उहाँहरूले चाहिँ छ नि होइन यो चाहिँ विजयपुरलाई चाहिँ यो चाहिँ छ नि होइन एउटा चाहिँ कब्जा गरेर चाहिँ उहाँहरूले चाहिँ के सन्देश दिनु खोजिरहेको भएको छ? हामीले त यहाँ वेलकमै गऱ्यौँ भन्ने चाहिँ अहिले कुरा आइरहेछ। यो चाहिँ छ नि तपाईँको चाहिँ यो साकेला थान, यो चाहिँ छ नि तारबारा, बेरा घारा, योदेखि लिएर यो खम्बादेखि लिएर एभ्रिथिङ चाहिँ हामीले चाहिँ छ नि हाम्रो पूर्वजहरूले चाहिँ यहाँ चाहिँ छ नि होइन स्थापना गरेको कुरा पनि आइरहेको छ। त्यसै गरी चाहिँ छ नि यहाँ परतिरको चाहिँ लिम्बुवान, अरुण पूर्व सङ्खुवा सभादेखि लिएर चाहिँ धनकुटा चाहिँ यो चाहिँ झापा मोरङदेखि लिएर चाहिँ यो चाहिँ 2074 साल या 72 सालतिर चाहिँ हिजो अस्ति मात्रै चाहिँ यत्रो स्तम्भ गाडेको छ, त्यो पनि हामीले स्वीकार दिएको छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ छैन भत्काउने कहिले पनि छैन, त्यसरी चाहिँ छैन गरेको छ भनेर भनेको छैनौँ। र त्यसो गर्दा गर्दै चाहिँ छ नि तपाईँको चाहिँ छ नि एक किसिमले चाहिँ यो चाहिँ विजयपुर चाहिँ छ नि होइन कब्जै गर्नु खोज्नु भएको त उहाँहरूले। मेरो प्रश्न छ उहाँहरू विशेष गरी उहाँहरूले चाहिँ छ नि होइन यहाँ कब्जा गरेर चाहिँ राज्य नै छ नि होइन उहाँहरूले चाहिँ पहिचान चाहिँ छ नि कसरी प्राप्त गर्नुहुन्छ? उहाँहरूले के देशै टुक्राउनु खोज्नु भएको हो? उहाँहरूले चाहिँ छ नि होइन यो विजयपुरलाई चाहिँ छ नि पुरा तपाईँको यसलाई चाहिँ छ नि छुट्याएर चाहिँ अर्कै देश बनाउनु खोज्नु भएको नभए चाहिँ छ नि होइन तपाईँको चाहिँ 1831 भन्दा अगाडि पनि तपाईँको चाहिँ छ नि इतिहास छ, त्योभन्दा पछाडिको पनि इतिहासहरू होला, थुप्रै इतिहासहरू होला। त्यस कारणले गर्दा 1831लाई मात्रै लिएर चाहिँ छ नि होइन ठाउँमा पुगिँदैन। म चाहिँ दाजुभाइहरूलाई चाहिँ छ नि विशेष गरी चाहिँ उहाँहरूले दाइ भाइ भनुन् नभनुन्, हामी किराँती होइन पनि भन्ने गरिरहनु भएको छ कहिलेकाहीँ, कहिले चाहिँ छ नि होइन हामीलाई चाहिँ यो किराँत नाम चाहिँ छ नि छुट्याएर जानुपर्छ भनेर पनि भन्नुभएको छ। तर म भन्न चाहन्छु कि किराँत याक्थुम चुम्लुङ र किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ र किराँत राई आयोखा अहिलेदेखिको चाहिँ साझेदारी होइन। हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ छ नि थुप्रै चाहिँ हामीले चाहिँ साझेदारी गरेको छौँ, हामीले चाहिँ छ नि थुप्रै चाहिँ आन्दोलनहरू गरेको छौँ, थुप्रै चाहिँ हामीले चाहिँ अधिकारको लडाइँहरू गरेको छौँ, हामीले चाहिँ थुप्रै चाहिँ छ नि तपाईँको चाहिँ के अरे किराँत समन्वय समिति बनाएर चाहिँ हामीले चाहिँ अहिले पनि छ नि होइन त्यहाँ चाहिँ काठमाडौँदेखि लिएर थुप्रै ठाउँमा चाहिँ छ नि हाम्रो चाहिँ लिपिहरू, हाम्रो चाहिँ भाषाहरू, हाम्रो चाहिँ संस्कृतिहरू सँगसँगै गर्ने गरेको छौँ। तपाईँहरूलाई थाहा छ होला कतिलाई चाहिँ मङ्गल बजारमा चाहिँ पटुक किराँती राजा पटुकको चाहिँ त्यहाँ चाहिँ दरबार छ मङ्गल बजारमा, एउटा सानो थुम्को छ तपाईँको, त्यो सबै किराँतीहरूको चाहिँ छ नि होइन त्यहाँ चाहिँ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले पनि भन्छ, हामी पनि त्यहाँ गइरहेका छौँ। त्यसको संरक्षण कसरी गर्ने भनेर चाहिँ हिजो अस्ति मात्रै चाहिँ हामी बैठक बसेका छौँ। तर त्यहाँ चाहिँ छैन त्यो मङ्गल बजारमा चाहिँ त्यो एउटा थुम्को मात्र यत्रो पनि छैन, तपाईँको हेर्नुहोस् है, यत्रो पनि थुम्को छैन, तर त्यो थुम्को अहिले पनि रहिरहेछ। त्यहाँ सानो पिपलको बोट छ, त्यहाँ हामी सबै किराँतीहरूले चाहिँ त्यसको संरक्षण गर्ने भनेर भनेका छौँ। तर त्यो किराँतीको क्षेत्र उहिले चाहिँ छ नि तपाईँको चाहिँ 1200 वर्ष अगाडि 1200 वर्ष राज्य गरेको, 1800 वर्ष राज्य गरेको, त्यो चाहिँ हाम्रो हो। त्यहाँको चाहिँ नेवारहरूले चाहिँ अतिक्रमण गर्यो भनेर चाहिँ हामीले भन्छौँ भने चाहिँ के हुन्छ त्यसको चाहिँ हेर्नु, त्यसलाई चाहिँ कुन अर्थमा लिन्छ? त्यस कारणले गर्दाखेरि इतिहासमा के थियो भन्ने एउटा गर्वको कुरा हुनसक्छ, कसरी थियो भन्ने एउटा त्यसरी हेर्नु तपाईँको चाहिँ यो इतिहासमा चाहिँ एउटा चाहिँ गाथाको कुरा हुनसक्छ।
तर इतिहासमा जे थियो त्यो चाहिँ ठ्याक्कै चाहिँ अहिले पनि हुन्छ भनेर चाहिँ भन्नु भनेको चाहिँ यो चाहिँ 21औं शताब्दीमा सबैभन्दा हास्यास्पद कुरो केही पनि छैन। तपाईँ हामीले सुनेका छौँ काठमाडौँ चाहिँ छैन, काठमाडौँ खाल्टो चाहिँ उहिले चाहिँ ताल थियो भनेर चाहिँ भन्छ। अब पहिला चाहिँ नि त्यो ताल थियो, ताल भएको कारणले गर्दा त्यहाँ मञ्जुश्रीले या चाहिँ छैन होइन हिन्दूहरूले चाहिँ श्रीकृष्णले चाहिँ त्यहाँ चाहिँ काटेर चाहिँ चोभारकोबाट चाहिँ खुला पारेर त्यो चाहिँ के अरे बस्ती बसाल्न चाहिँ लागेको भनेको छ। भनेपछि हामी फेरि ताल बनाउन सक्छौँ त? त्यसलाई ताल बनाउनुपर्छ उहिले चाहिँ छ नि यो चाहिँ भनेर चाहिँ हामी ताल बनाउन सक्छौँ अहिले। त्यस कारणले गर्दाखेरि इतिहास एउटा चाहिँ गर्वको कुरा हो, इतिहास चाहिँ एउटा लेख्नेको कुरा हो, इतिहास एउटा गाथाको कुरा हो। एउटा इतिहास चाहिँ छ नि तपाईँको चाहिँ पढ्न, पढाउन र त्यो शिक्षा दिनको लागि मात्रै हो। तर इतिहासमा जे छ त्यो कुराहरू चाहिँ अहिले चाहिँ प्राप्त चाहिँ हुन्छ। अहिले चाहिँ छ नि होइन यो चाहिँ हाम्रो हो, यो चाहिँ छ नि यो क्षेत्र चाहिँ छ नि यो चाहिँ कुनै राईको पनि होइन, कसैको पनि होइन, यो चाहिँ पहिले चाहिँ बुद्धि गर्न राईको मात्रै हो भन्नु त्योभन्दा चाहिँ भ्रामक कुरो केही छैन। त्यस कारणले गर्दाखेरि म अरूलाई त केही पनि भन्न चाहन्न, तर किराँत याक्थुम चुम्लुङ चाहिँ कमसेकम किराँत याक्थुम चुम्लुङ चाहिँ जिम्मेवार पदाधिकारीहरूको संस्था, जिम्मेवार चाहिँ छन् होइन त्यहाँ चाहिँ पदाधिकारीहरू छन्, त्यहाँ चाहिँ छन् जिम्मेवार चाहिँ छन् उहरू के अरे समाजसेवीहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई पोलिटिसाइज गरेर तपाईँको चाहिँ पोलिटिसाइज गरेर दुनियाँ हँसाउने कामहरू, दुनियाँसँग चाहिँ कमजोर हुने कामहरू, हाम्रो चाहिँ पहिचानलाई चाहिँ यसलाई चाहिँ नामै पार्ने कामहरू, हाम्रो चाहिँ छ नि पहिचानलाई चाहिँ उत्कर्षमा पुगिरहेको चाहिँ छ नि होइन त्यसलाई चाहिँ दुहाउने कामहरू, त्यसलाई चाहिँ त्यसबाट चाहिँ रोक्नको लागि चाहिँ किराँत याक्थुम चुम्लुङले यसमा चाहिँ छ नि होइन विशेष भूमिका खेल्नुपर्छ। किराँत राई आयोगले खेल्दैछ संयमताका साथ चाहिँ छ नि तपाईँ यसलाई चाहिँ छ नि तपाईँको चाहिँ यो विजयपुर गढीको विषयमा चाहिँ यसको चाहिँ ऐतिहासिक, यसको ऐतिहासिक पहिचानहरू, यसको ऐतिहासिक गौरवहरू, यसको ऐतिहासिक चाहिँ पुरातात्विक चाहिँ महत्त्वको कुराहरू कसरी संरक्षण गर्ने यो चाहिँ छ नि होइन यसले चाहिँ यो यसमा चाहिँ हामीले जानुपर्छ भन्दै चाहिँ म चाहिँ छ नि यहाँ विशेष गरी हाम्रो चाहिँ यो चाहिँ पुर्खालाई चाहिँ अर्पेर हाम्रो चाहिँ यहाँ चाहिँ छ नि यो भोटे थान, सिकारी थान, साकेला थानलाई चाहिँ अर्पेर बनाइएको चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो वाबु, यो चाहिँ दुई थान वाबु चाहिँ छ नि यहाँबाट चाहिँ उखेलिएको छ। यो हाम्रो झन्डा पनि त्यहाँ चाहिँ प्रतीकको रूपमा थियो, त्यो वाबुसँगै त्यो पनि उखेलिएको छ, फालिएको छ। त्यसलाई किराँत राई आयोगका किराँत याक्थुम चुम्लुङदेखि लिएर सबै किराँतीहरू त्यो कसले चाहिँ त्यो अपराध गर्यो त्यो चाहिँ छ नि होइन हामीले चाहिँ छानबिन गरेर त्यो अपराधीलाई चाहिँ छ नि सजाय दिएर सँगसँगै चाहिँ हामीले चाहिँ भाइचारा स्थापित गर्नु छ। मैले सुनेको छु पछिल्लो समयमा चाहिँ छ नि होइन किराँत याक्थुम चुम्लुङका चाहिँ अध्यक्षज्यू उहाँ चाहिँ आउनुभएर चाहिँ उहाँले पनि त्यो चाहिँ छ नि होइन त्यो चाहिँ नगर्ने काम भयो, त्यसको लागि चाहिँ छ नि होइन यो चाहिँ अपराध गर्नेहरूलाई सजायको चाहिँ कटघरामा चाहिँ ल्याउनुपर्छ भनेर भन्ने सुनेको छु, उहाँहरूको त्यहाँ चाहिँ बाइट सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि एकदम चाहिँ यसमा चाहिँ सिरियसली यो उखालेर ठिक्क पऱ्यो भनेर नभनिकन यो चाहिँ उखालेको कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ भाइचाराहरू चाहिँ कमजोर भयो, हाम्रो बिचमा चाहिँ छ नि द्वन्द्वहरू बढ्ने भयो भनेर चाहिँ उहाँहरूले चाहिँ छ नि त्यसलाई चाहिँ एकदम चाहिँ सिरियसली लिनुहुनेछ। र सँगसँगै चाहिँ धरान उपमहानगरपालिका जहाँ चाहिँ छ नि हाम्रो चाहिँ त्यो बरामद भएका चाहिँ प्रहरी साथीहरूले धरानको चाहिँ त्यो उपमहानगरपालिकाको कार्यालयमा हाम्रो चाहिँ चिन्डो वाबु चाहिँ त्यहाँ लगेर राखेको छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा चाहिँ छ नि होइन समिति गठन गरेर त्यो सर्वोच्च समिति चाहिँ त्यो चाहिँ छ नि होइन सम्बन्धित स्टेक होल्डरहरू तपाईँको चाहिँ छ नि किराँतीहरू भयो, सँगसँगै चाहिँ छ नि होइन तपाईँको चाहिँ किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनुवार सेवा समाज लगायत चाहिँ छ नि होइन धरानको चाहिँ त्यो चाहिँ सङ्घर्ष समिति जुन चाहिँ 2074 सालमा चाहिँ 18 बुँदे चाहिँ त्यो चाहिँ बुँदा सहमति भएको छ, ती सबै चाहिँ स्टेक होल्डरलाई चाहिँ राखेर त्यसलाई चाहिँ ससम्मानका साथ चाहिँ पुनर्स्थापना गर्नुपर्छ। र पुनर्स्थापना गरेर चाहिँ यहाँ चाहिँ सबै चाहिँ छ नि किराँतीहरूको चाहिँ यो साझा थलो हो, गर्वको थलो हो, यो तेरो हो मेरो हो भन्ने नगरिकन चाहिँ यो गर्वको थलोको रूपमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ, स्थापित गरौँ। र चाहिँ छ नि प्रहरी साथीहरूलाई म भन्छु चाँडोभन्दा चाहिँ चाँडो त्यो के अरे इन्भेस्टिगेसन चाहिँ चाँडो एउटा टुङ्गामा पुर्याउनु पर्यो। र यो चाहिँ छ नि तपाईँको चाहिँ यो दुई जाति चाहिँ लडेर चाहिँ छ नि होइन रमिता हेर्नु चाहिँ मजा आउँछ भनेर चाहिँ कुनै सरकारीहरूदेखि लिएर सरकारी चाहिँ छ नि कार्यालयहरूदेखि लिएर स्थानीय कार्यालयहरू सरकारहरू आफैमा चाहिँ छ नि होइन उहाँहरू चाहिँ ठुलो ठुलो बसेर चाहिँ दुईवटा समुदायलाई जुधाउनु पायो भने, फुटाउनु पायो भने हामीले चाहिँ छ नि होइन यिनीहरूलाई सधैँ दास बनाउनु चाहिँ पाउँछौँ भन्ने चाहिँ उहाँहरूले पनि नसोच्नु होला। र किराँतीहरूले पनि छ नि होइन त्यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ छ नि एउटा चाहिँ मनन गर्नु जरुरी छ। त्यस कारणले यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ चाहिँ पुर्याइयोस् र चाहिँ यहाँ कार्यभार मेयरज्यूलाई, त्यसै गरी चाहिँ यहाँ चाहिँ जिल्लाका प्रहरी कार्यालयका चाहिँ डिएसपी साहबलाई, उहाँलाई पनि म यहीँबाट चाहिँ अनुरोध गर्दछु। र सँगसँगै चाहिँ के भने किराँत याक्थुङ चुम्लुङ लगायत चाहिँ होइन विभिन्न जिम्मेवार संस्थाहरू अहिले यो चाहिँ सङ्घर्ष समिति चाहिँ छ नि होइन अहिलेको बनाएर यो चाहिँ छ नि भोट जुधाउने एक किसिमले चाहिँ शक्ति प्रदर्शन गर्ने त्यस्ताहरू चाहिँ होइन त्यो चाहिँ उहाँलाई पनि चाहिँ जिम्मेवार भएर याक्थुङ चुम्लुङले नै यो चाहिँ गर्नु सक्ने भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ कि किराँत राई यायोखाको तर्फबाट, हामी 9 लाख किराँत राईको तर्फबाट र किराँत राई यायोखाको चाहिँ विश्वभरमा रहेका चाहिँ सबैको तर्फबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो समस्यालाई समाधान गरेर यसलाई चाहिँ सबैको साझा गौरवको रूपमा यो विजयपुर गढीलाई स्थापित गरौँ। यो देशकै छ नि यसको चाहिँ सांस्कृतिक भूमिहरू, सांस्कृतिक ऐतिहासिक थलोहरूको रूपमा चाहिँ यसलाई चाहिँ सम्वर्धन गरौँ, संरक्षण गरौँ र यो देशलाई चाहिँ होइन कमसेकम विजयपुरको गाथा चाहिँ यो देशले पनि छ नि एकपल्ट चाहिँ यहाँ आएर चाहिँ विजयपुरमा चाहिँ यहाँ हेर्ने चाहिँ वातावरण चाहिँ सिर्जना गरौँ भन्दै चाहिँ म चाहिँ सबैलाई चाहिँ छ नि संयमताका साथ हामी चाहिँ छ नि हाम्रो चाहिँ चिन्ह चाहिँ ससम्मका साथ चाहिँ जसरी हाम्रो चाहिँ राजेन्द्र राई यहाँ चाहिँ जिल्लाका उहाँले भन्नुभएको छ त्यही अनुसार चाहिँ छ नि होइन ससम्मान साथ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ स्थापित होस् भन्दै चाहिँ छ नि तपाईँहरू कोही पनि छ नि होइन यसमा चाहिँ साह्रै आत्तिनु पनि पर्दैन। कोही चाहिँ छ नि होइन तपाईँहरू चाहिँ आत्तिराखेको र संयम भइराखेको बेलामा अर्को चाहिँ मात्तिनु पनि पर्दैन। यति भन्दा चाहिँ अपराधीहरूलाई चाहिँ किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ लगायत चाहिँ छ नि होइन के पो किराँत समन्वय समिति र सँगसँगै चाहिँ स्टेक होल्डरहरू सबै मिलेर चाहिँ चाँडोभन्दा चाँडो अपराधीलाई चाहिँ सजायको कटघरामा ल्याउँदै र यसलाई चाहिँ पुनर्स्थापित गर्दै यतापट्टि चाहिँ यो चाहिँ जसरी चाहिँ सिलाम सागमा उहाँले सिलाम सागमा भन्नुहुन्छ, हामी वाङ्मुलेहरूलाई टनबिसी भन्छौँ, कसैले सिलाम छेक्मा भन्छ, कसैले के भन्छ, यो चाहिँ छ नि सबैको चाहिँ हाम्रो चाहिँ साझा चाहिँ छ नि जसरी यो साझा मान्छौँ त्यसै गरी चाहिँ यो वाफु पनि छ नि किराँत राईहरूको मात्रै होइन, यो सबै किराँतीहरूको, यो सबै आदिवासी जनजातिको हो भनेर चाहिँ म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र यसलाई चाहिँ पुनर्स्थापन गर्नको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छ नि यो चाहिँ पहल चाहिँ यहाँ विशेष गरेर अहिले धरान उपमहानगरपालिकाको हातमा पुगेको छ। उहाँ चाहिँ उपमहानगरपालिकाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ इनिसिएसन लियोस् र चाहिँ यसलाई चाहिँ छ नि होइन टुङ्गोमा चाहिँ पुर्याउँ भन्दै चाहिँ म चाहिँ आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। सेवा जय किराँत राई आयोग।